दर्शकवृन्दहरू, हामीलाई हेरिराख्नु नै यहाँहरू सबैलाई यस युट्युब च्यानलको तर्फबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी हार्दिक सुस्वागतम, जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। आज यस्तो कुरा बताउँदैछु जो यहाँहरूले एउटा मात्रै फुल लगाउनु भएको छ भने पनि गर्व लाग्नेछ। अवश्य पनि दर्शकवृन्दहरू, वास्तवमा हाम्रो जीवन कस्तो भइरहेको छ भने अफिस जाने, व्यापार गर्ने, घर आउने, खाने अनि सुत्यो, फेरि ड्युटी गऱ्यो, यसमै मात्रै हामी सीमित भयौँ। यसमा मात्रै हामी सीमित भयौँ। तर हाम्रो के हो, प्रकृतिसँग प्रेम भएन, हैन, पर्यावरणसँग हाम्रो प्रेम भएन भने हामी धेरै दिन यो भोग, यो विलासितामा पनि हामी सुखी हुन सक्दैनौँ। आज कुरा गरौँ, घरमा केही 5-7 वटा यस्ता पुष्पहरू छन्, फुलहरू छन्, जसलाई हामीले बडा सम्मान तरिकाले, सुरक्षित तरिकाले लगायौँ भने अवश्य पनि घरभित्र त्यसले घरभित्र जो कहिले कहिले नि घरभित्र जो वास्तुहरू बिग्रिरहेका हुन्थे नि, यसबाट पनि हामीलाई माथि उठाउँछन्। हो दर्शकवृन्दहरू, वास्तवमा एउटा कुरो के भयो भने कहिले कहिले हाम्रो घरले धेरै करोडौँ खर्च, लाखौँ खर्च गरेर घर बनाउँछौँ, तर कहिले टोयलेट मिलिरहेको हुँदैन, कहिले कहिले हाम्रो घरको बाथरुम मिलिरहेको हुँदैन, किचन भान्साघर मिलिरहेको हुँदैन, सुत्ने कोठाहरू मिलिरहेका हुँदैनन्, हैन, हरेक अध्ययन गर्ने कोठाहरू मिलिरहेका हुँदैनन्। अनि हामीले सुन्दै जाँदाखेरि वास्तु मिलेन, ला यस्तो भयो भनेर हामीलाई सङ्कोच लाग्छ। तर घरमा एउटा फुल फुल्यो भने नि त्यो फुलको सुगन्ध मात्रै होइन, त्यो फुलले घरभित्रका हरेक नकारात्मक जति पनि ठाउँहरू थिए त्यसलाई पनि यसले पल्लवित बनाइदिन्छ, किनकि त्यसलाई पनि यसको सुगन्धले चाहिँ सुवासित गरिदिन्छ, पस्न लायक अवश्य पनि बनाइदिन्छ। त्यसैले हाम्रो शास्त्रले त के भन्छन् भने 10वटा वृक्ष बराबर एउटा सन्तान अरे। त्यसैले वृक्षको धेरै ठुलो महिमा हैन, प्रकृति, एउटा पर्यावरण। त्यसो भएको हुनाले कतिवटा वृक्षहरूलाई चाहिँ हाम्रो शास्त्रले देवताको स्थान दिएको छ, हैन, देव वृक्षहरू भनेको छ। कतिवटा फुलहरू पछि आए, जो जन्म जन्मान्तर जस्तो तुलसी भए यो पहिलेदेखि नै आउनुभयो, कतिवटा फुलहरू पछि गएर गए, तर पनि ती पुष्पहरूको पनि महिमा धेरै छ। अब कुरा गरौँ सर्वप्रथम हाम्रो घरमा धेरै आर्थिक समस्या परिरहेको छ, घरमा धेरै दुःख कष्ट परिरहेको छ, व्यापारबाट फाइदा हुन सकेन, पैसाहरू घरमा टिकिरहेको रहँदैन भने मनी प्लान्ट, यहाँहरूले चाहिँ मनी प्लान्ट घरमा लगाउनु होला। मनी प्लान्ट पनि धेरै जस्तो एउटा पहेँलो पात भएको हुन्छ अनि खस्रो जस्तो ठुलो पात हुन्छ, यस्तो मनी प्लान्ट होइन, मुलायम पात भएको है, हरियो भएको त्यो मनी प्लान्टलाई चाहिँ हजुरहरूले घरमा उत्तर दिशातिर लगेर लगाइदिने। किन भन्दा उत्तर दिशा भनेको लक्ष्मीको आगमनको स्थान हो, दक्षिण दिशा यमको स्थान हो भने उत्तर दिशा भनेको देवता लक्ष्मी, होइन। त्यसो भएको हुनाले लक्ष्मीको स्थानमा लगेर मनी प्लान्ट लागिदिने घरमा अथवा कोठामै पनि भनौँ न, मनी प्लान्ट भनेको त कोठामै पनि के हामीले सानो एउटा गमलामा राखेर त्यो मनी प्लान्टलाई चाहिँ हामीले के गर्न सक्छौँ, उत्तर जस्तो घरको पनि एउटा कोण हुन्छ नि, पूर्व पश्चिम उत्तर दक्षिण हुन्छ, एउटा कोठाको पनि पूर्व पश्चिम हुन्छ, होइन। एउटा कोठामा पनि त पूर्व पश्चिम भन्ने त हामीले यति त छुट्याउन सक्छौँ नि कता पूर्व हो भनेर, होइन। त्यसो भएको हुनाले घरको उत्तरपट्टि अथवा कोठाको उत्तरपट्टि घरमा बार बार सङ्कटहरू आइरहन्छन्, रुकावटहरू भइरहन्छन् भने फेङसुईमा आधारित एउटा बाँस छ, अहिले धेरै चलेको पनि छ, ठुला ठुला घरहरूमा यहाँहरूले धेरैले लगाउनु पनि भएको होला। यो पनि राम्रो, किन अर्को जुन ठुलो बाँस हुन्छ, यो बाँस भनेको गाउँघरतिर हामीले देखेका छौँ, यो हरेक अवस्थामा पनि यो निरन्तर कर्मशील हो, सधैँभरि ऊ आफ्नो कर्मले, होइन, आफ्नो मेहनतले, पौरुखले अगाडि बढी नै राखेको हुन्छ। त्यसैले घरमा यो फेङसुईबाट आधारित यो सानो सानो मनी प्लान्ट जस्तो यी बाँसहरू हजुरहरूले राख्नुभयो भने घरमा अवश्य पनि आर्थिक सङ्कट, धनमा रुकावट, कार्यमा ढिलाइ भइरहेको थियो भने यसबाट सफलता मिल्छ। यो पनि लगाउँदाखेरि पूर्व दिशातिर लगाउनुहोस्, उत्तर दिशातिर लगाउनुहोस्, यसबाट राम्रो हुन्छ। अर्को कुरो एउटा भनिहाल्छु म यहाँहरूलाई, फुलहरू लगाउँदै जाँदा त्यो फुलहरू जस्तो मनी प्लान्ट लाउनु भयो अथवा अरू फुलहरू लगाउनु भयो घर वरिपरि, अब धेरै त सम्भव नहोला, लगाएका फुलहरूमा चाहिँ जुन पातहरू ओइलिन्छन् नि, पुराना हुन्छन् नि, हो त्यो ओइलेका पातहरूलाई हप्ता दिनमा एक दिन यस्तो बनाउनुहोस्, त्यसलाई चाहिँ निकालिदिनुहोस्, त्यहाँ छोडी नराख्नु होला, त्यसलाई हटाइदिनुहोस्। त्यसलाई हटाइदिनु भयो भने तपाईँको लागि राम्रो हुन्छ। र अब अर्को कुरा गरौँ एलोभेरा। एलोभेरामा पनि लक्ष्मी र कुबेरको वास छ, जो आयुर्वेदको दृष्टिकोणबाट त धेरै नै ठुलो महत्त्व राख्दछ एलोभेराले। जस्तो अनुहारहरूमा होइन दागहरू धब्बाहरू आयो भने बिहान उठेर त्यो एलोभेरा मात्रै एकछिन घोट्नाले नै दागहरू हटेर जान्छन्। एलोभेराका फेसवासहरू छन्, त्यसो भएको हुनाले एलोभेरा त खाने चिज हो, जुस हो, धेरै ठुलो औषधि हो। यो त आयुर्वेद विज्ञानमा धेरै कुराहरू छन्। त्यसैले यसले पनि स्वास्थ्य समृद्धि हामीलाई घरमा भित्र आउँछ। एलोभेरा पनि घरमा लगाउनु राम्रो हुन्छ। अब अर्को कुरो गरौँ पारिजातको। यो त धरतीकै वरदान हो पारिजात। हजुर, यो धरतीमा किनकि पारिजात भनेको कल्पवृक्ष हो, स्वर्गको कल्पवृक्ष हो, धरतीको कल्पवृक्ष भनेको पारिजात हो, जो बिहान सूर्य उदय हुनुभन्दा अगाडि केही घन्टा अगाडि जो फुल्ने गर्दछ राति, हैन, ब्रह्ममुहूर्तको समयमा। त्यसैले यो देवताको वृक्ष हो, साक्षात लक्ष्मीको वास छ यहाँ, साक्षात नारायणको वास छ पारिजातको वृक्षमा। त यस्तो वृक्ष घरमा लगाउनाले घरमा सुख शान्ति समृद्धि हुन्छ। कम पाइन्छ तर पनि पारिजातको धेरै ठुलो महत्त्व छ। पाइयो भने धेरै राम्रो, खोजी खोजी होइन, पाइयो भने लगाउनु यो राम्रो हुन्छ, किनकि यसको सुगन्धमा लक्ष्मीको वास हुन्छ। कुनै पनि फुल छ हामीले लगाएको, त्यो फुलमा चाहिँ लक्ष्मीको वास छ। यसमा ज्योतिष दृष्टिकोणबाट हेर्ने हो भने सुगन्धको जति पनि चिज हो, शुक्र, शुक्र भनेको सौन्दर्य, सुख शान्ति समृद्धिको प्रतीक हुन्। त्यसो भएको हुनाले हाम्रा घरमा अशान्ति थियो भने पनि त्यो एउटा घरको फुलेको फुलले पनि त सुख शान्ति समृद्धि त दिन्छ नि त। मान्नु त हामीले पर्यो नि, यो भावनाबाट हामीले त्यहाँ पुग्नु पर्दछ। त्यसैले पारिजात राम्रो। अर्को सयपत्रीको फुल, अब यसको बारेमा त मैले भनिरह नराख्नु पर्ला। हरेक कार्यहरूमा, हरेक देवताको लागि, हरेक भगवानको लागि चढ्ने एउटै पुष्प हो सयपत्री। त्यसो भएको हुनाले सयपत्रीको फुलहरू पनि हामीले सिजन सिजनमा फल्ने फुलहरू अहिले पाइहाल्छ, हरेक चिजहरूको कमी छैन। त्यसैले सयपत्रीको फुल पनि घरमा रहनु अत्यन्त राम्रो। यसले सयतिरबाट हामीलाई सयौँ ठाउँबाट पनि सफलता, ऊर्जा अवश्य पनि दिँदछ। र अर्को कुरो, काँडा भएको वृक्षहरू हामीले घरमा नलगाउनु पर्ने खासमा। अब यसमा के छ भने गुलाबको रुखमा पनि काँडा त हुन्छ, तर काँडा पनि कस्तो भने काँडाको रुख मात्रै छ, फुल्दैन। काँडाको रुख मात्रै छ, फुल्दैन भने त्यो वृक्ष चाहिँ घरभित्र राख्नु, घरको वरिपरि हुनु अलिकति कष्टदायक रहन्छ। यसले चाहिँ सङ्कटहरू ल्याउने, हैन, जति नै आर्थिक सङ्कट समाधानबाट पनि हामी अगाडि नबढ्ने हुनसक्छ। त्यसैले गुलाब त बडा राम्रो हो, किनभने मैले अघि भने नि, कहिले कहिले हाम्रा घरमा केही मिलेका छैनन् भने पनि घरमा फुल रोप्यौँ, त्यो फुलहरू फक्रिए, फुले, फल रायौँ, फलहरू फले भने त्यो घरमा आशीर्वाद मिल्छ हजुर। त्यो घरमा सुख सम्पदा अवश्य पनि बढेर जान्छ, किनकि शास्त्रहरू साक्षी छन्। त्यसो भएको हुनाले रातो गुलाब यो राम्रो हो, पहेँलो गुलाब, हैन, सेतो गुलाबहरू भए विभिन्न प्रकारका गुलाबहरू पनि राम्रो रहन्छ घरमा हामीले लगाउनुलाई। र कालो गुलाब अलिकति अनिष्टताको कारक पनि हो, त्यसैले कालो गुलाब भने त्यति चलेको छैन र खासमा कालो गुलाबलाई त्यति प्रयोग नगर्नु पनि। अब चमेलीको फुल पुष्प भयो, चम्पा भयो, एउटा सूर्यमुखी हुन्छ, हैन, सूर्य अस्त हुने बित्तिकै बन्द हुने, सूर्य उदय हुँदाखेरि फुल्ने, जसको हामी तेल पनि प्रयोग गर्छौँ, यो पनि धेरै ठुलो, यसमा पनि साक्षात लक्ष्मीको ओजको प्रकाशको वास रहेको छ। यो पुष्प पनि अत्यन्त राम्रो मानिन्छ। र यस्तै गरेर विश्वलाई नै पवित्र बनाउने अर्को एउटा वृक्ष हो तुलसीलाई। यसलाई पनि हामीले फुल, हैन, अनि फुलहरूको पनि राजा साक्षात भगवती लक्ष्मी, हैन, विष्णु लक्ष्मीको प्रतीकको रूपमा हामीले घर घरमा स्थापना गरेका हुन्छौँ। कतिले घरमा हामीले लाउँदैनौँ, लगाएका छैनौँ, तर वास्तवमा तुलसी नभएको पनि कतिवटा हाम्रो घर होला। तर कुनै दिन सम्भव भयो भने अब मठ बनाउन नसके पनि भिडभाडमा उनीहरूले गमलामा पनि तुलसी राख्नु, पूजा गर्नु पर्दैन, पूजा गर्ने कुरो त पछाडिको हो, हैन, तर पूजा गर्नेले गरि नै राख्नु भएको छ आफ्नो तरिकाले, त्यसलाई मिलाएर। त त्यसो भएको हुनाले यहाँ के थियो भने त्यो तुलसीको पातले पनि, किनकि यति धेरै कीटाणुहरूलाई, विषाणुहरूलाई चाहिँ नाश गर्ने तुलसीमा छ, तुलसीको पातमा छ, तुलसीमा छ। त्यो अहिले खोज चाहिँ प्राप्त भइरहेको छ, गरिरहेका छन्। यसका औषधि उपचारहरू पनि धेरै छन्। तुलसी भनेको साक्षात यो धरतीमा विश्वलाई पावन बनाउने हो, पवित्र बनाउने हो। र बार बार तुलसी सुकिराख्नु घरमा अनिष्टता, जस्तो 10-15 दिनमा 20 दिनमा नि तुलसीको पातहरू सुकिरह्यो भने घरमा अनिष्टताको सङ्केत हो, फेरि पितृदोषको कारण बनिरहेको छ, घरमा उदासीनताको कारण ल्याउने हो। तर होइन, अब जाडोको समयमा तुलसी सुक्नु भएको छ अहिले, जस्तो चिसोको समयमा तुलसी सुक्नुहुन्छ, पुस माघ फागुनमा हामीले 2-3 महिना तुलसीलाई जति गर्दा पनि बचाउन साह्रै कम पर्छ। जुन ठाउँमा चिसो छ त्यहाँ तुलसी हुर्काउन गाह्रो पर्छ। त्यसो भएको हुनाले तुलसी पनि हामीले घरमा लगाउनु, कोठामा लगाउनु राम्रो रहन्छ। मठ बनाउने कुराहरू ठाउँमा हो, ठाउँ अनुसार हो, तर तुलसीको वृक्ष लगाउनु पर्यो, सानो गमलामा लगाउनु पर्यो भने घरको पूर्वपट्टि लगाउन सक्छौँ, आग्नेय कोणमा लगाउन सक्छौँ, ईशान कोणमा लगाउन सक्छौँ, उत्तर दिशातिर हामीले लगाउन सक्छौँ, होइन। यस्ता तरिकाले हामीले चाहिँ के गर्ने त, तुलसीलाई पनि घरमा राखेर घरको आर्थिक सङ्कट अनि आर्थिक चाहिँ वातावरणहरूलाई, पर्यावरणहरूलाई पनि हामीले शुद्ध बनाउन सक्छौँ। र यो घरमा रोप्नाले पनि वास्तुहरू खराब थियो भने पनि यस तुलसीको वृक्षबाट यति ऊर्जा आउँछ हाम्रो घरमा, यसको तरङ्गले, यसको चाहिँ शक्तिले हाम्रै घरमा सुख शान्ति समृद्धि भित्रिन्छ। अब कतिलाई त तुलसी लाउँदा झन्झट हुन्छ, बा जल राख्नुपर्छ, दियो बाल्नुपर्छ, पर्दैन। 15 दिनमा एकचोटि यस्तो दिन चाहिँ बनाउनुहोस्। हप्ता दिनमा बनाउनु भयो भने बिहिबार बनाउनुहोस्। बिहिबारको दिन तुलसीको मुठमा एउटा सानो दियो बलोस् एकछिन, आधा एक घन्टा हैन, अथवा धूप लगाइदिनुहोस्, दियो बाल्ने, क्यान्डल बाल्ने, दियो बाल्ने ठाउँ भएन भने धूप होस्, अथवा परेबाट देखाउनुहोस्, भएन भने एकादशी दिन आउँछ 15 दिनमा एकचोटि, तुलसीलाई बत्ती बालिदिनुहोस्। यस्तो बनाऊ हामीले। यसबाट हाम्रो घरमा के हुन्छ त भनेर भन्दा स्वयं त्यो घर नै स्वर्ग बन्छ कि त्यो जहाँ सकारात्मक दृष्टि परिवर्तन हुन्छ। त्यसैले वास्तु मिलेन, यहाँ मिलेन, त्यहाँ मिलेन भनेर त्यो सधैँ सम्झिराख्नु भयो भने त्यो तपाईँको दिमागबाट कहिले पनि जाँदैन। तर यस्तो हामीले गरिदियौँ भने त्यो घरमा सुख शान्ति समृद्धि अवश्य पनि बर्सेर जान्छ। घरको नजिकै हामीले अरू जस्तो अशोकका वृक्षहरू भए हैन, अनि बेलको वृक्षहरू भए, आँकको वृक्षहरू भए, स्वामीको वृक्षहरू भए, यी वृक्षहरूलाई पनि घरको वरिपरि लाउनाले आयुर्वर्धक हैन, स्वास्थ्य दृष्टिकोणले राम्रो मान्दछ। घरैमा हैन, अलिकति घरको वरिपरि भयो भने पनि यो धेरै राम्रो मान्छ। र त्यसमा हामीले घर वरिपरि लगाउने भनेको चाहिँ पिपलका वृक्षहरू भए हैन, बयरका रुखहरू भए, तित्रीका रुखहरू भए, खजुरको रुख भयो, कदमको रुख भयो, यी चाहिँ घर वरिपरि हुँदाखेरि अलिकति समस्या हुन्छ, यिनीहरूलाई चाहिँ हेरेर लाउनुपर्छ भनेर चाहिँ विश्वकर्माले द्वारिकापुरीको निर्माण गर्दा पनि गर्ग संहितामा पनि प्रसङ्ग आउँछ, फुलका पौधाहरूलाई हेरेर लगाएको भन्ने प्रसङ्ग आउँछ। त्यही प्रसङ्ग मैले यहाँहरूलाई बताइरहेको छु। त्यसो भएको हुनाले कदमको वृक्ष राम्रो पनि हो, तर घरको वरिपरि भन्दा पनि घरको के त पश्चिम दिशातिर तित्रीको रुख भनेको हैन अमिलो हुन्छ, जसलाई हामीले अचार खान्छौँ। यस्तै गरेर एउटा आँक हुन्छ जसमा दुध आउने हुन्छ, त्यो पनि हैन, त्यो आँक भयो, पिपलको रुखहरू भयो। गमलामा लाउनु भएको छ, कतिले छतछतमा जल चढाउनु भने नो प्रब्लम त्यसलाई, तर धेरै ठुलो भयो, पूर्व दिशा भयो, त्यसका जराहरू घरभित्र आयो भने थोरै समस्याहरू पर्न सक्छ कि भन्ने सम्भावना हुन्छ। र फुल फुले पछाडि र फुल फल फले पछाडि त्यो हाम्रो घरमा अवश्य पनि तिनीहरूको सकारात्मक ऊर्जाहरू हाम्रो आएर हाम्रो घरमा सुख शान्ति समृद्धि अवश्य पनि आउँछ। दर्शकवृन्दहरू, जस्तो अब भान्सा घर छ, किचन छ भने हजुरहरूले गमलामा पुदिना लगाउनुहोस् हैन, धनियाँहरू लगाउनुहोस्, अथवा एक दुईवटा बोटहरू हुनाले क्या, खोर्सानीका एउटा एउटा बोटहरू भयो भने पनि त्यो घरमा हरेक कुराहरू त्यति भयो भने घरको किचनको दोष, भान्साघरको दोष पनि समाप्त हुन्छ हैन। र यतापट्टि फुलहरू एउटा न एउटा त हामीले प्रयास गरौँ, किनभने हाम्रो जीवन व्यस्तमा बितिरहेको थियो, खालि अफिस जाने, व्यापार गर्ने, आउने, घरमा सुत्ने, आज हामीलाई त्यो समय आएको पनि छ। यसरी हामीले त्यसलाई अगाडि जुटौँ, गरौँ। र आज मैले केही पुष्पहरूका अरू अब सबैहरू तपाईँहरूले घरमा लगाएका अनेक पुष्पहरू हुनुहोला, फुल कहिले नराम्रो हुँदैन, त्यसले सुगन्धित र हाम्रो घर हामीहरूलाई सफलतातर्फ पनि लिएर जान सहयोग गर्नेछ। आज यसबारेमा हामीले कुरा गऱ्यौँ। हस्त दर्शकवृन्दहरू, फेरि अर्को भिडियोको साथमा हामी आउनेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अहिलेलाई म बिदा माग्छु। जय श्री राधे, जय श्री कृष्ण।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।